दर्शकवृन्द, धेरै धेरै स्वागत छ। देश परदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। आजको यो भिडियो, यो सामग्री अत्यन्तै विशेष हुनेवाला छ र यो सामग्रीलाई तपाईँले देश परदेश मिडिया नेटवर्कको फेसबुक पेज र युट्युब च्यानलबाट हेर्न, सुन्न, बुझ्न, मनन गर्न सक्नुहुन्छ। म यति बेला काठमाडौँबाट यो कुराकानी गरिरहेको छु। काठमाडौँ नेपालको 77वटै जिल्लाबाट एउटा सपनाको भारी बोकेर म केही गर्छु, केही बन्छु भन्ने हेतुले धेरै मानिसहरूको घुइँचो लाग्ने ठाउँ हो। त्यसमाथि कलाकारिता क्षेत्रमा अझ बढी ठुलो सपना बोकेर आउनेहरूको लर्को त्यत्तिकै छ। हजारौँको सपनाहरूको बिचमा केही सीमित व्यक्तिहरू त्यो सपनाको उचाइमा पुग्नुहुन्छ र केही व्यक्तिहरू त्यो सपनाको सङ्घर्षमा हराइ पनि रहनुहुन्छ। यो बडो गजबको ठाउँ छ। म आज एकजना सङ्घर्षशील कलाकारसँग एउटा खालको कुराकानी गर्दैछु र म यो कुराकानीलाई सकेसम्म अनौपचारिक बनाउने प्रयत्न गरिरहेको छु। अहिले पछिल्लो समय नेपाली कलाकारिता क्षेत्रको दायरा अलिकति फराकिलो भएको हो कि भन्ने हामीले अनुभूति गरेका छौँ। नेपाली कलाकारिताले एउटा किसिमको फड्को मारेको हो कि भन्ने कुरा अनुभूत गर्न सकिन्छ। चाहे त्यो चलचित्रमा होस्, चाहे त्यो गीत सङ्गीतमा होस्, चाहे टेलिचलचित्रमा होस्, चाहे मिडियामा होस्, सबै ठाउँमा अहिले नेपालको as a whole media industry चाहिँ एउटा अत्यन्तै ठुलो रेसमा अगाडि बढिरहेको छ। यो रेस कहाँसम्म पुग्छ, कसरी पुग्छ हेर्न बाँकी छ। सिरियल इन्डस्ट्रीको एकजना कलाकार हुनुहुन्छ, खास गरी दोबाटो तपाईँहरूले मन पराउनु भएको एउटा लोकप्रिय टेलिसिरियल दोबाटोको कलाकार रेखा दाहाल आजको कुराकानीमा मसँग हुनुहुन्छ। रेखाजी,
हस् त हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
ल, पहिला अलिकति कम्फर्ट हुनुहोस् तपाईँ, है?
ओके, हजुर, एकदम ठिक छु।
ठिक हुनुहुन्छ? फर्स्ट इन्टरभ्यू हो तपाईँको?
हजुर, मेरो फर्स्ट टाइम हो।
ओके, पानी लिनुहोस्। हामी यही ढङ्गले नै कुराकानी अगाडि बढाउँछौँ। रेखाजीको बसाइ वसुन्धरा यता खरिबाट जाने बाटो भन्नु होइन?
मेरो यता भण्डारी टोल,
भण्डारी टोल भनेको त?
यही सामाकोसीभित्र।
ओके, घर झापा।
हजुर।
झापाबाट काठमाडौँ आउनुभएको थियो।
आउन त 10 वर्ष जति भयो त्यही बस्न थालेको म।
के गरेर बस्नुभयो 10 वर्ष?
त्यस्तो अब खास चाहिँ केही गरिनँ, जस्ट फ्यामिलीहरू यतै हुनुहुन्छ, यतै सबैसँगै यतै बसेँ।
ए ओके, ए सबै फ्यामिली यहीँ हुनुहुन्छ।
हजुर हजुर।
Okay okay okay, good. यो सिरियल गर्न लाउनु भएको चाहिँ कति भयो?
जस यो फिल्डमा मैले काम गर्न थालेको चाहिँ 1 वर्ष जति भयो।
1 वर्ष।
हजुर।
कसरी चाहिँ म कलाकार बन्छु भन्ने पहिलेबाटको सोच हो कि काठमाडौँ आइसके पछाडि पछाडि पलाएको सोच हो कि के हो यो चाहिँ?
जस मेरो बच्चैदेखि नै मलाई यो फिल्डमा छिर्न एकदम मन थियो, त्यही कारणले अब यो
अनि तपाईँ काठमाडौँ आएको 10 वर्ष पछाडि चाहिँ किन सुरु गर्नुभयो?
अब त्यो एक के भन्नु, परिस्थिति त्यस्तै भयो, बाध्यताले अब भन्ने बित्तिकै नहुँदो रहेछ क्या, टाइम नआइकन।
अनि 1 वर्ष भएन।
हजुर, 1 वर्ष।
अहिले के के सिरियल गर्नुभएको छ तपाईँले?
अहिले हालमा चाहिँ गरिरहेको छु मैले दोबाटो, अनि योभन्दा अगाडि अपुतली, अनि जस 1-2 महिना अगाडि मैले यो अभाव पनि गरेँ, त्यो चाहिँ रिलिज भएको छैन, अब बिस्तारै रिलिज हुन्छ।
दोबाटो हो के? अभाव। ए ओके ओके,
त्यहाँभन्दा अगाडि मैले उल्टो सुल्टोमा पनि खेलेको छु, हल्के हलदारमा, अनि त्यसपछि जिउनी, दुई चारवटामा खेलेको छु मैले।
ओके। 1 वर्षमा फेरि तपाईँको दौडान चाहिँ एकदमै स्पिड भएछ फेरि, कसरी सम्भव भयो?
अब यो फिल्डमा छिरिसकेपछि अब एकले अर्कालाई भन्दा भन्दै जस काम गर्दा गर्दै अब साथीहरूसँग भेटघाट, उहाँले ल नि त मेरोमा पनि काम छ, तपाईँलाई कतिको रुचि छ, भन्ने हिसाबको क्रममा दुई चारवटा खेल्न पुग्यो।
अब सुरुवातबाटको कुराकानी गरौँ है।
हजुर
सुरुवात भनेको अब तपाईँको सुरुवात चाहिँ मैले एक वर्ष अगाडिलाई माने, त्यहाँभन्दा अगाडिलाई मानिनँ है।
हजुर हजुर हजुर
तपाईँ एक वर्ष अगाडि चाहिँ नेपालको कलाकारिता क्षेत्रमा आउनुभयो।
हजुर
सुरुको त्यो केही सम्झिनुहोस् न, सम्झिनुपर्ने कुराहरू जस्तो तपाईँ कसरी आइपुग्नुभयो होइन, को मार्फत आइपुग्नुभयो होइन, उहाँहरूलाई पनि अह मैले त्यति बेला चाहिँ सपोर्ट गरेको थिएँ, अह मलाई पनि सम्झ्यो भन्ने खालको कुराहरू पनि आउला होइन।
हजुर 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 हजुर। अब सुरुमा भन्दा यो टिकटकबाट हो मैले चाहिँ।
ए अँ
टिकटकमा एउटा मेरो जस उल्टो सुल्टोकै एउटा सर हुनुहुन्छ व्यवस्थापन, उहाँले चाहिँ मलाई टिकटकमा फलो गरेर, नाम उहाँको बसन्त तामाङ हो, उहाँले म पनि यो फिल्डमा यस्तो यस्तो भनेर भन्नुभयो।
ओके,
अनि मलाई पनि इच्छा छ, मलाई पनि काम गर्न मन छ भन्ने मैले भनेको अनुसारले उहाँले ल नि त आऊ भनेर सुरुमा खेलेको मैले चाहिँ उल्टो सुल्टो खेलेँ अब उहाँको मार्फत।
कस्तो क्यारेक्टर गर्नुभयो त्यहाँ?
त्यो नर्मलै थियो मेरो।
पोजिटिभ, नेगेटिभ?
हजुर, राम्रो खालको रोलै। हजुर हजुर, यसो वकिलको बुढी भएर खेलेको थिएँ मैले फर्स्ट टाइम खेल्दाखेरि।
पोजिटिभ क्यारेक्टर गर्नुभयो। अनि फर्स्ट टाइम क्यामेरा फेस गरिरहँदाखेरि सुटिङ स्पोटमा पुग्दाखेरिको अनुभूति भन्नुहोस् कस्तो भयो?
हजुर हजुर। अब त्यो त फर्स्ट टाइममा त आफूलाई कस्तो नर्भस फिल, अब जस्ट फर्स्ट टाइम हो नि त क्यामेरा फेस गर्दाखेरि त जो पनि आत्तिन्छ एकछिन त। त्यसपछि जस्ट बानी हुँदै गयो। पहिला त मलाई ला सक्दिनँ होला, गाह्रो हुन्छ कि भनेर त जसलाई पनि लाग्दो रहेछ, बिस्तारै बिस्तारै बानी भयो।
सुटिङ स्पोटभन्दा बाहिरबाट सोचेको कलाकारिता र सुटिङमा आइसके पछाडिको चाहिँ के फरक भेटाउनु भयो भन्नुहोस् त?
हजुर, यो त धेरै फरक छ, आफूले सोचे भन्दा धेरै फरक हुँदो रहेछ।
ठ्याक्कै तपाईँले अनुभूति गरेको फरक भन्नु न।
अब कस्तो भन्नु मैले, जस्तै काम गराइ पनि डिफ्रेन्ट नै हुन्छ। आफूले सोचेर गइन्छ एक, त्यहाँ अर्को काम भइदिरहेको हुन्छ कि सोचे जस्तो काम नहुने।
जस्तो यस्तो राम्रो काम गर्छु भन्ने सोच चाहिँ त्यहाँ गएपछि
त्यो नर्भस भएर त्यो म यतिको चाहिँ ट्यालेन्ट मान्छे छु, यतिको चाहिँ म गर्न सक्छु है भनेर गयो भने त्यो क्यामेरा फेस गर्दा गर्दै त्यो नर्भस भइदिने कि।
अझै पनि छ नर्भसनेस
त्यस्तो त अहिले त छैन,
कि फरक टिममा जाँदाखेरि फेरि भइहाल्ने हुन्छ त्यस्तो होला अलिअलि?
त्यस्तो अलिकति त नर्भस होइन्छ, किनभने नयाँ कलाकारसँग भेटघाट गरेर काम गर्दा जो पनि नर्भस अलिकति हुन्छ, अलिकति कहिलेकाहीँ चाहिँ।
तपाईँले सिरियल खेल्नुभयो, त्यस पछाडि त्यो प्रसारण भयो होला होइन, युट्युबबाट प्रसारण भयो, टेलिभिजनमा त होइन?
हजुर हजुर हजुर, युट्युब होइन।
ओके, अनि तपाईँको घर परिवारले पनि देख्नुभयो होला, तपाईँको साथी सङ्गीले पनि देख्नुभयो होला होइन, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
हजुर, उहाँहरूले त अझै राम्रो गर, नाम कमा, मान्छेहरूले चिन्नु, ओ फलानाको छोरी फलानाको नातिनी भनेर चिनेको हेर्न चाहन्छु, त्यही त हो नि आफ्नो फ्यामिली।
तपाईँको आफ्नो काम पहिलोपटक तपाईँ आफै हेरिरहँदाखेरि, अब मैले अझ अरूको भन्दा पनि आफ्नै अनुभूति भन्नुहोस् त कस्तो लाग्थ्यो
हजुर, अब आफूले गरेको काम त यतिको चाहिँ मैले
पहिलो पहिलो पटक के पहिलो काम हेर्दाखेरि चाहिँ?
अब आफूलाई त राम्रै लाग्छ नि, आफूले गरेको काम त आफूलाई त फर्स्ट टाइम जसलाई पनि राम्रो लाग्छ। अब राम्रो मैले गरेँ त मलाई लाग्छ, अब उहाँहरूले हो नि त कतिको राम्रो गरेँ गरिनँ भन्ने कुरा त।
ओहो ओहो, म पनि कलाकार भएँ होइन, ओहो म मेरो सपनामा आएँ है, म मेरो ट्र्याकमा आएँ है भन्ने खालको त भयो।
हजुर, त्यो त भयो, अफकोर्स त्यो त हुन्छ, जसलाई पनि हुन्छ।
ओके, अनि त्यसपछि त्यो सिरियल पछाडि के के गर्नुभयो?
सिरियल पछाडि त्यस्तो मैले एउटा केही काम जब सब त गर्दिनँ, जस्ट नर्मलै घरमै हो, फ्यामिली यति हुनुहुन्छ भनिहालेँ अघि मैले। अनि काम गर्दै गर्दा सिलसिलामा अब त्यही त अघि भने मैले साथीहरूको काम गराई बुझाइ गर्दाखेरि त्यही अनुसारले यो फिल्डमा छिर्दै गएँ म।
तपाईँलाई चित्त बुझ्छ नेपालमा अहिले जति पनि पछिल्लो समय ठुलो सङ्ख्यामा नै जस्तो लाग्छ मलाई चाहिँ सिरियल बनाउनेहरूको होडबाजी चलिरहेको छ क्या।
हजुर।
मैले त केसम्म भेटाउँछु भने कोही स्पोर्टमै गएर पनि स्क्रिप्ट लेखिदिरहेको हुन्छन् होइन, त्यहीँ एउटा कन्सेप्ट बनाएर नै भ्याटभ्याट गरेर खिचिरहेको हुन्छ, अलिकति बढी अनप्रोफेसनल जस्तो पनि देखिन्छ होइन।
हजुर हजुर,
कस्तो लाग्छ तपाईँको आँखाले के देखाएको छ ल भन्नुहोस् त?
त्यो त मैले कति देखेको छु। सिनमा जाने, स्क्रिप्ट त्यतिखेर लेख्ने, डाइलग त्यतिखेर दिने क्या, त्यो त माइन्डमा त घुस्न गाह्रो हुन्छ नि त, त्यो देखेको छु मैले।
हो, त्यो चाहिँ एकदमै बढी क्रिएटिभ भएर हो जस्तो लाग्छ कि त्यो लापरवाही हो जस्तो लाग्छ तपाईँले चाहिँ के लाग्यो?
अब त्यो त एक त
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि काम गर्ने सिलसिलामा काम गर्नेहरू अलिक बढी क्रिएटिभ भने त्यहीँ पनि केही नयाँ सिर्जनाहरू आउने अथवा डायलेक्ट चेन्ज गर्न मन लाउने त्यस्तो खालको हुन्छ क्या, होइन?
हजुर हजुर। अनि त्यो त सिचुएसन हेरेर कस्तो डाइलग एउटा स्क्रिप्ट लेखेको हुन्छ, यो सिचुएसनलाई यसरी घुमाऊ भन्ने पनि निर्भर पर्छ। तर कतिवटा चाहिँ मैले त्यही गरेर स्क्रिप्ट लेख्ने अनि त्यतिखेर डाइलग दिने क्या त बोल्न, त्यो चाहिँ अलिकति लापरवाही हो कि जस्तो लाग्छ मेरो हिसाबले है।
त्यो त निर्माण पक्षको। कलाकारको चाहिँ के देख्नुहुन्छ? कलाकारको हकमा कलाकारहरू सिरियलमा काम गर्ने कलाकारहरू कति प्रोफेसनल छन्?
हजुर, त्यो त अब मेरो हिसाबमा त अब ठिकै जस्तो लाग्छ मलाई। त्यो त काम गर्दै गइसकेपछि त अब हुने कुराहरू।
जस्तो कलाकारहरू टाइममै पुग्दिने होइन, कतिपय अब एउटा सानो कलाकारलाई कुरेर बसेर निर्माण टोलीले त्यो फेरि मजा भएन होइन?
हजुर हजुर। टाइमलाई चाहिँ एउटा एकदम इम्पोर्टेन्ट दिनुपर्ने हो कि
छ टाइमिङलाई फलो गर्ने खालको कलाकारहरूमा छ त्यो कल्चर छ?
होइन। दुई चारजना देखाएको छु मैले, नत्र प्रायः छैन।
ए
त्यो टाइममा नआइदिने कि आएँ आएँ भनिदिने, 2-3 घन्टा लगाइदिने, कुर्नुपर्ने एउटा सानो रोलले पनि दिनभरि खाइदिने क्या त्यो।
अब तपाईँको एकदम कुरा नलुकाइकन भन्नुहोस् है,
हजुर
तपाईँ सिरियलमा मात्रै चाहना बोकेर काम गरिरहनु भएको छ कि तपाईँ खास कलाकारितामा गर्न खोजेको चाहिँ के हो?
हजुर। अब गर्न खोजेको त कलाकारभित्र छिरिसकेपछि ठुलो पर्दामा पनि आउन मन मलाई लागेको एकचोटि ठुलो पर्दामा पनि जान मलाई मन छ।
ओके,
अब यो फिल्डमा काम गर्दै गर्छ भाग्यले कतिको साथ दिन्छ त्यो पनि हो। भोलिको दिनमा के हुन्छ त म भन्न सक्दिनँ नि त अहिले। त मेरो उद्देश्य चाहिँ मलाई ठुलो पर्दामा देखिन।
म्युजिक भिडियो
म्युजिक भिडियो पनि छ, मलाई मन छ।
हुन्छ, डान्स गर्नुहुन्छ?
हजुर, जस्ट नर्मल गर्छु डान्स,
नर्मल भन्ने चाहिँ कस्तो?
जस्ट अब यतिको चाहिँ सक्छु म भन्ने मलाई लाग्छ।
सिरियल गरिरहँदाखेरि कतैबाट त्यस्तो केही अफरहरू आएको छ?
त्यस्तो खासै आएको छैन।
छैन?
हजुर
ए अझै पनि अब सिरियल नै कन्टिन्युस चाहिँ छ होइन?
हजुर, सिरियल कन्टिन्यू छ।
अब अफर कुरेर बस्ने कि आफै पनि केही बाटो बनाउँदै हुनुहुन्छ?
मैले के सोचिरहेको छु, अब अफरमा चाहिँ कति दिन कुरेर बस्नु, आफूले पनि केही न केही त गर्नु पऱ्यो नि। सधैँभरि अर्काको आशमा आउला अनि काम गरौँला भनेर त बस्यो भने त केही नहुने रहेछ कि, आफूले पनि गर्नु प्रयास गर्नुपर्छ।
ठिक छ। अहिले घरमा को को हुनुहुन्छ तपाईँको?
अहिले अब सबै हुनुहुन्छ, फ्यामिली नै मम्मी बाबाहरू सबै हुनुहुन्छ।
सबै भनेको? ए यहीँ हुनुहुन्छ?
हजुर,
विवाह गर्नुभयो?
गरिसकेँ।
छोराछोरी कति वर्षको?
नानु छ एउटा, 14 वर्षको।
ए 14 वर्षको भइसक्यो?
हजुर हजुर
नानी भन्नुभयो।
हजुर, नानु
अनि आमा छोरीसँगै हिँड्दाखेरि मान्छे पत्याउँछन् त?
पत्याउँदैन नि त्यो त।
पत्याउनु
म छोरी भन्छु, छोरी हो र तपाईँको त बहिनी जस्तै हिँड्छ, दिदी बहिनी होला भन्छ।
होइन? त्यो एकदम तपाईँले सरप्राइज कुरा गरिदिनु भयो क्या।
हो हजुर,
तपाईँको 14 वर्षको छोरी होला भनेर मैले कल्पनै गरेको थिइनँ।
हजुरले मात्रै होइन, कसैले पनि कल्पनै गर्न सक्दैन यो।
तपाईँको एज कति हो?
अब एज त नभन्नु, नसोध्नु फेरि।
मिलाएर भन्नु न, हामी यसो यसो अड्कल गर्न मिल्ने तरिकाले के।
अब यसो गेस गर्नु न कति जति होला,
विवाह भएको कति वर्ष भयो? 14 वर्षको छोरी भन्छु, 14-15 वर्ष भयो।
14 वर्ष नै भयो भनौँ न बिहा भएको पनि। हजुर,
कति वर्षमा विवाह गर्नुभयो?
चाँडै गऱ्यो, पहिला त अब चाँडै गर्ने चलन थियो, राम्रो आयो भने
बाल विवाहभित्र गर्नुभयो कि त्यो कटाएर गर्नुभयो?
अब बाल विवाहभित्रै पऱ्यो भनौँ।
हो, 32-33 हुनुभयो?
हजुर, पुगिसकेँ।
ए अब गजब प्रश्न फेरि अब चाहिँ आउँछ क्या।
हजुर
तपाईँको छोरी 14 वर्षको होइन, अब तपाईँ एउटा भाषामा भन्दाखेरि घर गृहस्थी गरेर बसेको मानिस होइन, तपाईँको फ्यामिलीबाट सपोर्ट सायद भएको छ कि तपाईँ आफ्नै बलतलले यो काम गरिरहनु भएको छ?
हजुर हजुर हजुर। नै मेरो फ्यामिलीबाट पनि सपोर्ट छ।
हो, खुलेरै सपोर्ट छ कि या तपाईँको अलिकति जबरजस्तीले, अलिकति चाहनाले बढी पेलेर?
हजुर, नै खुलेरै सपोर्ट छ।
गुड। भनेपछि अहिले त्यस्तो फ्यामिलीबाट रोकथोक केही पनि छैन।
छैन छैन।
त्यही पनि एउटा विवाहित महिलाहरूलाई हुन त अहिले त अब अलिकति इन्डस्ट्री धेरै फराकिलो भएर धेरैजना आइ पनि रहनु भएको छ।
हजुर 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 हजुर
जस्तो हाम्रो एउटा इक्जाम्पल पत्रकार ऋषि धमलाले आफ्नै श्रीमतीलाई होइन आफै लगानी गरेर चलचित्र बनाउने अहिले त्यो परिपाटी त आइ नै रहेको छ।
हजुर हजुर हजुर।
भनेपछि तपाईँलाई त्यस्तो केही पनि अप्ठ्यारो छैन, अब तपाईँ खुलेर कलाकारिता गर्न सक्नुहुन्छ।
छैन छैन। हजुर हजुर
कुराकानीलाई अब अलिकति बिट मारौँ।
हजुर।
मैले सोध्न बिर्सेका कुराहरू होइन, र तपाईँलाई एकदमै भन्नै मन लागेको कुराहरू केही छ त्यस्तो?
हजुर हजुर। त्यस्तो खास चाहिँ त अब मलाई भन्न लागेको कुरा मन त त्यस्तो खासै केही छैन त्यस्तो त।
जहाँ जाँदै पनि फेरि पनि मलाई एउटा सम्झना, यो अब तपाईँले खेलिरहेको सिरियलहरूको बारेमा पनि थोरै बोलिदिनुहोस्। यो दोबाटो कस्तो खालको सिरियल हो,
यो दोबाटो अब मैले कस्तो भन्नु हजुरहरूलाई,
मतलब कस्तो कथावस्तु बोकेको सिरियल हो होइन? यो दोबाटो किन हेर्ने मान्छेले, के छ त्यस्तो दोबाटोभित्र के छ, किन हेर्ने ल भन्नुहोस्।
अब एकचोटि हेरेर हजुरहरूले हेरिदिनु होला, कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला। जस राम्रै छ फ्यामिली यो पारिवारिक।
पारिवारिक कथावस्तुमा आधारित सिरियल हो।
हजुर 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 हजुर।
ओके, दोबाटोबाट हेर्ने दर्शकले के म्यासेज पाउन सक्छ खास गरी, मतलब के विषयलाई अलि बढी उठान गर्नुभएको छ भन्नु खोजेँ?
त्यही अब गाउँघरमा हुने सबै कुराहरू छ नि, त्यस्तै सङ्गुलमा।
जस्तो महिलाहरूको भोगाइलाई अलि बढी उठाउन खोज्नु भएको हो कि होइन?
हजुर हजुर।
जस्तो
यो मेन चाहिँ यसको सौतेनी आमाको
ए
भूमिका छ यसमा चाहिँ। जस अब आफ्नो आमा डेड भएर अर्को आमा ल्याएपछि आफ्नो छोरीभन्दा अर्काको छोरीलाई हेला गर्ने त्यस्तै टाइप।
तपाईँको क्यारेक्टर त्यही हो के हो त?
मेरो त नै, मेरो त अब छोरीकै रोल छ हुन चाहिँ। म चाहिँ अब कान्छी छोरीमा खेलेको छु। अब मेरो दिदी सौतापट्टिको दिदी छ कि, अनि मेरो आमाले चाहिँ अब एकदम दिदीलाई चाहिँ नराम्रो गर्ने, काम गरिनस् गाली गर्ने, मलाई चाहिँ माया गर्ने।
ए
अब सौतेनी भएपछि छोरीलाई गाली गर्ने।
अब अलिकति अहिले के छ भन्दाखेरि अन्तर्वार्ताहरूमा पनि रोज्ने एउटा प्रथा छ नि, त्यस्तै म केही क्वेसन गर्छु ल तपाईँलाई।
हजुर हजुर
पछिल्लो समय नेपाली चलचित्रको नायकहरूमा म तपाईँलाई तिनवटा नायकको नाम भन्छु, एउटा रोज्नुलाई।
हजुर हजुर हजुर
पल शाह, समीर भट्ट,
हजुर हजुर
प्रदीप खड्का, मैले अर्को पनि नाम थपेँ अनमोल केसी।
हजुर हजुर।
को मनपर्छ?
मलाई त पल्साै मनपर्छ।
पल शाह।
हजुर।
ओके। स्वस्तिमा खड्का
स्वस्तिमा खड्का पनि मनपर्छ मलाई।
र मैले अप्सनमा अर्को राख्दैछु, स्वस्तिमा खड्का र वर्षा राउत, को मनपर्छ यो दुइटामा?
हजुर हजुर। मलाई स्वस्तिमै मनपर्छ।
स्वस्तिमा।
हजुर।
ओके। अब नेपालको पोलिटिसियनहरूमा तपाईँलाई एकदमै मनपर्ने नेता को?
अब मलाई त्यस्तो नेता मनपर्ने खालको नेता त अहिलेसम्म मलाई त्यस्तो छैन।
त्यही पनि एउटा भन्छ नि, नाम त थाहा छ।
नाम पनि खासै त्यो राजनीतितिर त्यो त खासै
अहिले नेपालको प्रधानमन्त्री को हुनुहुन्छ भन्नु त?
अब त्यो त अब केपी त होला।
तपाईँको एकदमै महत्त्वपूर्ण समय दिएर आइदिनु भयो, यो कुराकानीमा जुट्नुभयो।
हजुर हजुर
तपाईँको कलाकारिता जीवनलाई अझ बढी अग्रिम शुभकामना छ है।
हजुर हजुर
तपाईँलाई भोलिको दिनमा नेपाली कलाकारिता क्षेत्रमा अत्यन्तै लोकप्रिय कलाकारको रूपमा देख्न सकौँ होइन।
हजुर।
र तपाईँ त्यति बेला एकदमै लोकप्रिय भइरहँदाखेरि यो कन्भर्सेसनको तपाईँ हामीलाई याद आउँछ नि त होइन। Thank you so much, आइदिनु भयो, धन्यवाद छ।
ओके, हस् हस्, धन्यवाद।
दर्शकवृन्द, म आजको यो कुराकानीमा नेपाली सिरियल इन्डस्ट्रीको एकजना कलाकार रेखा दाहालसँग उहाँको कलाकारिता क्षेत्रको विषयमा रहेर मैले कुराकानी गरेँ। यहाँलाई कस्तो लाग्छ? हामीलाई हेरेर, भिडियोलाई पुरा हेरेर, सुनेर, बुझेर, मनन गरेर कमेन्ट गरिदिनु होला। धन्यवाद छ। देश परदेश मिडिया नेटवर्कलाई हेर्दै गर्नुहोला। Thank you.